फोहर फोहर गाड़ी देलकै, तेहलो सुनलकै, सबके सब सुनलकै।
ई ओकरा सब है कि मिलैके पक्षमे नहि गेलै, नहि गेलाके बादमे जूता चप्पल प्रहार भेलै। ओ हँ, नगर कार्यके भीतरे।
नगर कार्यालय भित्रिएमे?
आ नसमुनियाके जे जगह है 9 नम्बरमे, से जगह तू लऽ लऽ आ ई जगह हमरा दऽ दऽ।
म उसलाई कुट्छु, म भने गलत कुरा हो, यो के गल्ती गरेको छ उसले?
इलियासको बारेमा चाहिँ झगडा सगडा भएको छ कि त्यो दुई ग्रुप दुईजनामा।
हजुर। दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहाको लाहान नगरपालिका वाडा नम्बर 5मा छौँ र यहाँहरूलाई जानकारी गराउँ, आज एकजनाले हामीलाई जानकारी गराउनु भएको छ, पञ्चायती गरेको बापत उहाँले पाउनु भएको उपहार। पञ्चायती गर्ने मान्छे उहाँ आफै अन्यायमा पर्नुभयो र न्याय माग्न जाँदा यहाँ वाडा अध्यक्ष पनि निरीह, पुलिस प्रशासन पनि निरीह भएपछि उहाँले आज हामी सञ्चारकर्मीलाई गुहार गर्नुभएको छ। आउनुहोस्, उहाँको पीडा के रहेछ यहाँहरूको बिचमा धर्छौँ। की नाम भेलै अपनेके?
मोहम्मद इलियास।
जी, की समस्या है अपनेके?
समस्या ई छै सर कि हम एक दोसरके पंचायतीमे गेलियै होइन, समाज बनिके है जे 10 दिन कुछ अगाडि है पहिने होइन, 10 दिन पहिने गेलियै होइन, एक दोसरके घटनामे पंचायतीमे गेलियै, ओतऽ न्यायके सम्बन्धमे हमसब एकदम सही सत्य न्याय पर गेलियाके बादमे भी ओकरा सब है कि मिलैके पक्षमे नहि गेलै, नहि गेलाके बादमे जूता चप्पल प्रहार भेलै नगरमे है जे।
जी। कहिया गेल? 10 दिन पहिले। ककरा पर भेलै?
हमरा सब पर है जे ई समाज पर केलकै है जे विपक्षी आदमी।
अहाँ सब सही सत्य बजलियै ताहि दुआरे?
सही सत्य बजलियै ताहिसँ लऽ के। तऽ ओतऽ कहै जे वाड़ा कथी कहै छै नगरमे है जे पुलिस प्रहरी जीव सब है जे की भेलै ई चीज छोड़ा देलकै। ओ हँ, नगर कार्यके भीतरेमे, नगरके भीतरेमे छलफल रखने रहै।
नगर कार्यालय भित्रिएमे?
तऽ ओहिपर जे छै जे अपनेके की केलकै तऽ है जे हमसब बहुत प्रयास करलियै मिलबैके, तऽ ओकरा आरके मिलैके पक्षमे नहि होइके कारणसँ विवाद करैके, विवाद फिजबैके चक्करमे, बढ़बैके चक्करमे ओसब की केलकै जूता चप्पल प्रहार करलकै। हँ, ओ ड्रॉ भऽ गेलै। ड्रॉ भेलाके बादमे हम है जे बिल्डिंग कंस्ट्रक्शन ठेकेदारियो करै छियै, भोर साँझ हमर है जे 2 टाइम पार्ट टाइम है जे कलेक्शनो छै, राजश्री बैंकके हम कलेक्शनो करै छियै, ठीक छै। तकर बादमे साँझमे हम एतऽसँ 9 साढ़े 9 के बीचमे पुलपर गेलियै, 81 है जे हम तऽ है जे चिन्हलियै व्यक्तिके, चिन्हते हुएमे भी एक साथमे हमर साथियो छलै, हँ, ओहो तखन पुगि गेलाके बादमे ओ ओकरा अड़चन रोकै छै। हँ, ओ ओहि जगह गेलै तऽ हमर गाड़ी रोकि देलकै पुलमे चढ़िते फर्स्टेमे।
की भेलै ओहिया? अहाँके गाड़ी?
पुलके छेउ छेउमे सब लग कलेक्शन लेने छियै। 28के शनिवार 28के साँझमे कलेक्शन शिफ्टके है जे पासबुक जेना मिलै छै बैंकसँ द्वारा से, ओहिपर एंट्री भेल चीज छै। पैसा छलै हमरा लग 55-60 हजारके रेंजमे, ओ पैसो है जे छीन लेलकै, मारपीट केलकै, भागै।
के सब रहै व्यक्ति सब?
व्यक्ति सब मुन्नी रहै, अरमान रहै, अमजद रहै, हँ, ओकर लगाइत है जे दीदी बहिनी भौजाइ ई सब सब रहै, 7-8 आदमीके ग्रुपमे रहै।
महिले सब रहै?
महिलो रहै, 3टा पुरुष रहै।
3टा पुरुष रहै।
जी सर। तकर बादमे है जे फेकैवला अवस्थामे भेलै, गुहार गुहार भेलै, तब आदमी सब हँ ओतऽसँ है जे जुटलै। हँ, तकरा जे कोइ देखै है कोइ नहि छोड़बै है नहि, तऽ ओहन प्रक्रियामे घटना भेलै। तकर बादमे हम तऽ है जे बेहोश भऽ गेलियै। बेहोश भेलाके बादमे हॉस्पिटल लऽ गेलै हमरा, कखन लऽ गेलै नहि लऽ गेलै हम थाह नहि पौलियै। तऽ रहै जे हॉस्पिटलसँ ओतऽसँ अयलाके बादमे कानूनमे जाइ छियै, दर्ता करि दियौ सर, न्याय दियौ कहिके दिया।
प्रहरीमे?
प्रहरीमे है जे न्याय दियौ, हँ, न्याय नहि दे रहल है। होइत होइतमे है जे वडा अध्यक्ष जीके लगाइत सदस्यहरूके सबके हँ बैठाके ही प्रस्ताव राखलियै कि हमर ई दिन राति घटना है, अहाँ सब कनि न्याय दिया दियौ।
वडा अध्यक्ष जी कथी कहि रहल है?
हँ, एक सही सत्य जी सको इंसान है जे व्यक्तिमे आदमी लग है जे कमसँ कम मुरुत पुरुष छै तऽ बहुत है जे बात होइ छै। हँ, घटनो खेलियै, मारियो खेलियै आ न्याय नहि मिललै तऽ गर्व लगै हमरा ई समाज।
प्रहरी प्रशासन निरीह है
पूरे एकदम है जे कोनो अर्थे मर्थे नहि ले रहल है। तकर बादमे है जे हम सदस्य लगाइत वार्ड अध्यक्ष जीलाई 1000 बेर कहलियै, वार्ड अध्यक्ष जीके फोन करलियै, सर एना एना बात है, तऽ कहै छै ठीक छै हम सदस्यके फोन करै छियै।
जेना पुरुष जे अपने कहलियै, पुरुष के सब रहै, ओकरा सबके नाम कहू।
एकटा अरमान रहै, अहमद रहै, आ एकटा 19-20 बरसके समथिंग आदमी है, ओकर नाम हमरा थान नहि है।
नहि, जे अहाँके पुलमे जे घटना भेलै ने, अहाँ पर जे सांघातिक आक्रमण भेलै, तखनका अवस्थामे के रहै प्रत्यक्षदर्शी सब, देखैवला सब?
है जे इसराइल है जे जी है, इहो छलै एगो साथमे शुरू से अंतिम तक।
दर्शकबिन, त्यसै गरी हामी यहाँ युवा नेताज्यूलाई देखिरहेका छौँ। हामी बुझ्ने प्रयास गर्दैछौँ सही सत्यता यथार्थ के हो। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के हो जसरी उहाँले म माथि चाहिँ साङ्घातिक आक्रमण भयो, भए पछाडि म प्रशासनमा पनि गएँ, प्रहरी प्रशासन पनि निरीह छन् यो विषयमा भन्ने खालको जो उहाँको आरोप रहेको छ, के हो वास्तविकता बताइदिनुहोस् न।
त्यो दिनको घटना वास्तविक उहाँ इलियासजी चाहिँ मेरो घर पसलमा आउनुभएको थियो।
हजुर।
इसराइलजी, म एउटा पञ्चायतीमा गएको थिएँ।
त्यहाँ चाहिँ सत्य कुरा राख्दाखेरि चाहिँ त्यो महिलाहरू बहिनीहरूले मलाई चाहिँ चप्पल लिएर हिर्कायो भनेर भन्नुभयो उहाँले। चार पाँचजना समाज बसेर उहाँहरूलाई बोलाएर यसो मलाई छलफल गराइदिनु भनेर उहाँले भन्नुभयो हामीलाई। म भने ठिकै छ, के कुरा छैन। अनि उहाँ चाहिँ मदरसाको, हाम्रो मुस्लिम मदरसाको उहाँ चाहिँ सदस्य पनि हुनुहुन्छ कि एउटा। अनि त्यो हिसाबले पनि ठिकै छ, चारजना बसेर उहाँसँग कुरा गर्छु भन्ने कुरा आयो। अनि उहाँ चाहिँ आफ्नो काममा गयो, म पनि आफ्नो पसल बन्द गरेर घर जान थालेँ। पछाडिबाट चाहिँ अगाडि आयो कि, अनि त्यो अरमान भन्ने एउटा केटा छ, त्यो केटा पकेटमारी गर्छ कि, चोर खाले हो केटा। अनि ऊ केटा चाहिँ अगाडि ठ्याक्कै त्यो पुलाको ठ्याक्कै अगाडि आएर उसको बाइक चाहिँ रोकिदियो उसले, त्यो केटाले।
त्यो केटाले।
अनि त्यो केटालाई मैले भनेँ, ए बाबु किन उसको बाटो रोकेको हो तिमीले, किन उसले त मलाई पहिला नै भनेको थियो यस्तो कुरा, अनि बाटो छोडिदिए भने। अनि उसले मलाई के भन्नु, तिमी जाऊ, तिमीसँग मलाई केही कुरा छैन, म उसँग कुरा गर्न आएको हो होइन, म उसलाई आज कुट्छु। म भने गलत कुरा हो यो, के गल्ती गराएको छ उसले? अनि ऊ पञ्चायतीमा गएर झगडा गराएको छ, म उसलाई आज छोडिदिनु भएन। म भने उसले गल्ती गराएको छ भने त्यसको लागि प्रशासन छ, प्रशासनमा कुरा राख्नुपर्छ, होइन भने वाडामा राखौँ, समाज छ समाजमा राखौँ, तर यसरी बाटोमा घेरेर कुट्नु हुँदैन। त्यतिखेर ऊ बेचारा आफ्नो बाटो हेरेर निस्किन थाल्यो कि साइडबाट, ठिकै छ यसरी लु कुरा गर्दैछ, हामी साइडबाट निस्किहाल्यो भनेर ऊ चाहिँ निस्किन थाल्यो। अलिकति अगाडि निस्क्यो, त्यो केटा मलाई छोडेर अगाडि गएर उसको बाइक चाहिँ तान्यो क्या हात लिएर, तानेर बिच पुलामा उसलाई चारतिरबाट घेरेर, उसको फेरि पहिलादेखि तयार थियो कि झगडा गर्ने, चारतिरबाट घेरेर ऊ चाहिँ ड्याम कि ड्याम कुट्न थाल्यो।
81
81। म त पुरा हैरान भएँ। म खबरदार भन्दैछु, हात नलगाऊ हात नलगाऊ, झगडा नगर भन्दैपछि ड्याम कि ड्याम लट्ठी लिएर फाइट लिएर हानेको हानेछ।
अनि जस्तो अब उहाँको घटनामा यसरी प्रहरी प्रशासन पनि निरीह हुनु र स्थानीय सरकार वाडाको वाडा अध्यक्ष पनि यसरी निरीह हुनु, मौन बस्नु, के लाग्छ तपाईँलाई एउटा राजनीतिक कर्मीको कोणबाट के कारण होला?
मलाई त यसमा के लाग्यो भने एउटा खास भन्नुहुन्छ भने यसको लागि हामीले वाडा अध्यक्षसँग पनि कुरा गरेका थियौँ, 5 नम्बर वार्डको वाडा अध्यक्ष अब्दुल करिमसँग। उहाँले भन्नुभयो त्यो मान्छे गुन्डा रहेछ, उहाँ चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, म आउँछु उसको माथि चाहिँ मुद्दा दर्ता गर्नुपर्छ भनेर उहाँले नै भन्नुभएको हो।
हजुर।
तर आइसकेपछि उहाँको केही रेस्पोन्स आएन होइन। अर्को कुरा के देखियो भने जो मान्छे चाहिँ पञ्चायतीमा जान्छ नि उसको पक्ष लिएर त्यो महिलाहरूलाई पनि गाली गर्ने के दुर्व्यवहार गर्ने गाउँघरमा त्यो चोर फटाहरू जुन छ, अराजक किसिमको गतिविधि फैलिँदैछ।
अराजक
अर्को ऊ घरमा जान्छ, उसलाई घरमा आएर फेरि त्यो केटाहरू धम्की दिइरहेछ, पुलिस डिएसपी एसपी मेरो खोल्तीमा छ, कसैले मलाई के गर्नु सक्दैन, तिमीलाई म अहिले पुगेको छैन, तिमीलाई म अझै कुट्छु भन्ने कुरो उसले फेरि उसलाई धाक धम्की देखाइरहेको छ, अहिले पनि देखाइरहेछ।
अहिले पनि
अनि बारम्बार प्रशासनमा म आफै स्वयं गएर डिएसपी साहबसँग मैले कुरा गरेँ, सर हेर्नुहोस् 5 नम्बरमा यस्तो यस्तो गतिविधि भइराखेको छ, त्यो चोर फटाले बारम्बार 5 नम्बरलाई यो एउटा आतङ्की माहौल बनाउँदैछ र उसलाई उसलाई चाहिँ माथिबाट कभर गर्ने चाहिँ वार्डकै केही नेताहरू छ, यसलाई चाहिँ विशेष अनुसन्धान गर्नुहोस्।
जस्तो तपाईँले त्यो केटालाई चोर चोर भनिराख्नु भएको छ, के आधार हो यो चोर भन्ने?
त्यो उसको बचपनदेखि नै उनीहरू चोर फटाएको काम गर्छ।
पहिला पनि यस्तो गतिविधि
गाउँमै सबैलाई सोध्नु तपाईँ एकचोटि गएर होइन। अब जसले राम्रो काम गर्छ उसलाई राम्रै भन्नुपर्छ होइन, जो समाजकै मान्छेसँग अब चोरी
पहिलादेखि नै उसको गतिविधि त्यस्तै
त्यस्तै छ, गोटी खाने
प्रशासनमा पनि त्यस्तै रेकर्ड छ,
त्यस्तै रेकर्ड छ, कति रेकर्ड छ त्यसको थानामा पनि।
की नाम भेलै अपनेके?
जहाना खातून।
जहाना खातून। की भेलै जे कहि रहल छै हमरा पर जे है से आक्रमण भेलै?
भेलै कुछो नहि, मुन्नीके अगाड़ीमे हमर जगह छै, 9 धूर जगह छै, हम लेने छियै। जहियासँ ओ जगह लेलियै तहियासँ मुन्नी हमरा एकदमसँ कन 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 करै छै, जे मतलब झगड़ा करै ला एकदमसँ अथी करै। एक दिन बैठाइयोके ओ हमरा समझेलकै ओकर घरवला से एना करऽ ने, ई जगह तू हमरा दऽ दऽ आ नसमुनियाके जे जगह है 9 नम्बरमे से जगह तू लऽ लऽ आ ई जगह हमरा दऽ दऽ। हम कहलियै
तऽ अहीँके पंचायतीमे गेल रहै तब ओकरा पर कथी भेलै ओहि दिना कहू तऽ?
हँ हँ हँ।
पुल पर
पुल पर का बात तऽ हमरा मालूम नहीं है।
कतऽ के बात मालूम है?
पंचायती से एलै तकर बाद एकरा ऊपर घटना भेलै, एक दिन दू दिन के एनाहिते बाद।
ओहि हॉलमे की भेल रहै?
कोन हॉलमे?
जखन पंचायती होइ छलै तखन।
पंचायती नगरमे? नगरमे इएह बात सब हम अपनो बात कहलियै, ओहो अपन बात कहलकै। तऽ वएह पर ओ जे है वीरेन्द्र सर लिखन दास, ओ कहलकै वीडियो सीडियो बोलू की साबुत हो। ओहो कहलकै एकर घरवला 3 दिन हमरा घरमे, तऽ कहलकै तोहूँ साबुत देखा, वीडियो हो तऽ तोहूँ देखा, 3 दिनमे एको दिनके वीडियो देखा, तऽ नहि है बोलू। आ हम अपन वीडियो सब देखेलियै तऽ कहलकै मुन्नी ई तऽ सरासरी गलती हो, ई तऽ बाप रे बा एना जे तू करै छी मरदके देहमे जे देह रगड़ै ला जाइ छी, ई तऽ तोरा देहमे खून हो तऽ ओकरा देहमे पानि नहि है एना।
यानी कि अहाँके पंचायतीमे जाके ओ सही बात बुझि देलकै, ताहि दुआरे आइ ओकरा ई अवस्था भऽ।
हँ, वएह से ई अवस्था एकरा भोगे पड़लै। तऽ ई कहलकै से सुनैत रहियौ सर, देखियौ झूठ कते बजै छै। एतबे बात ई बजते है इलियास भैया कि धाँइ एना कहै रे इलियास रे चश्मल्ली रे, तोहर बहू एना करै हो, तोहर बहू ओना करै हो कहिके जथा भाभी गारि सब पढ़े लगलै। आ इलियास भैया कहते है मुन्नी मुँह सम्हारिके बजै, मुन्नी मुँह सम्हारिके बज, एना केला बजै छी कहिते है। धाँइ धाँइके सब महिला ओकर घरके जते है महिला सब सबटा उठलै 5-6 गोरा, आ बस धाँइ धाँइके चप्पल उठाके अंधुन ओकरा इलियास भैया पर हाथा बाही करे लगलै। असैयो साहब बैठले है आ ऊपरे ऊपरे उ चप्पल जूता बरसाबे, हमहूँ बैठले छियै। मुन्नी चटसिना।
असै साहब के प्रहरी, नेपाल प्रहरी के असै साहब?
नहीं, नगर प्रहरी में।
ए नगर प्रहरी।
हाँ, पहाड़ी है बुझाए, गोरे गोरे है, पहाड़ी है। हाँ।
मुन्नी खातून।
मुन्नी खातून, की भेलै अपने के साथमे कहू तऽ?
ई हमरा के गाँवके भेगना पड़तै तऽ एकरा हल्ला चिल्ला भेलै ने तऽ हमरा आरके गेलियै देखे लए, तऽ कहलकै मामी से कनि चल थाना, तऽ अहूँ पुछबै तऽ हम जेबै अहाँ जरे, ओकरो जरे जेबै, सब जरे जेबै ने, अहाँ पुछबै तब ने हम जेबै। हम एकरा जरे गेलियै, बड़ बढ़िआँ 2 दिन 3 दिन गेलियै। हम चलि गेलियै बकरी आनै लए। ओ 2 गो जौआ बेटी है ओकर जिबरीलके के, तऽ ओ बेटीके अपना दुआरि पर गाड़ी देलकै तऽ हम नहि कुछो कहलियै, कहलियै अपन बेटीके गाड़ी दे, हमरा कोन मतलब है। जब हम बकरी लऽ के आबै छियै तऽ ओतऽ हमर ठीक दुआरि पर जाके कथी कहै जिबरीलके घरवाली, बेटा आरके भेज देलै विदेश, घरवलाके भेज देलै विदेश, आ पुतोहु सबके रण्डीपना करै लए छोड़ि देलकै। तऽ बोलो अपना थानामे रण्डीपना करै आ पुतोहुके घरमे धऽ देलकै। तऽ हम कहलियै ई बात केकरा कहलकै? हमरे कहलकै ने, हमर तीनू गेलै ने विदेश, से तू ई गाड़ी तू कैला देलही यऽ? हम एकरा कहलियै तू गाड़ी कैला देलही यऽ? कि ठीक हमर पुतोहु पानी पूरी बेचै, ओतहि आबिके हमर पुतोहुके एनाके झोँटा पकड़ि लेलकै। तऽ हम गुल्लो भाभी सब गोरा छोड़ेलियै। छोड़ेलाके बादमे इहो है, भाभियो है, ओहो है, सबके सब है। एहिमे हम एको शब्द गाड़ी देले होबै तऽ हमरा समाजमे जे सजाय देबै हम से भोगै लए तैयार छियै। ई केकरो जरे जेतै तऽ जता भाभी कहतै एलै जिबरील तऽ कथीके जिबरील एहिके अथी है सदस्य हाँ।
जिबरील के? एहि वार्ड के वार्ड सदस्य। आ उ वार्ड सदस्य
हाँ, तऽ मोटरसाइकिल नहि पिटलकै, नहि झूठ नहि बोलब, उतर गाड़ी रोकलकै, फोर फोर गाड़ी देलकै, तेहलो सुनलकै, सबके सब सुनलकै।
हेलो
अध्यक्षजी नमस्कार।
नमस्कार।
5 नम्बर वार्डको वार्ड अध्यक्षजी बोल्दै हुनुहुन्छ नि?
हजुर हजुर।
ए म विवेक परियार बोल्दैछु, तराई मधेस खबरको संवाददाता।
भन्नु न।
तपाईँले बोलेको कुराहरूलाई मैले बाइटको आधारमा क्यामेरामा रेकर्ड गरिरहेको छु।
ए ए के
यो मोहम्मद इलियासको बारेमा हजुरलाई थाहा छ?
इलियासको बारेमा त्यो झगडा सगडा भएको छ कि त्यो दुई ग्रुप दुईजनामा।
हजुर हजुर हजुर।
अरू त्यतिकै थाहा छ। हिजो अस्ति हामी गएको थियो त्यहाँ मिलाउन, अनि मान्छेहरू 100 150 धेरै आएको थियो। अनि इन्सपेक्टर साहबले भन्नुभयो 7-7 जना राख्नु अनि गराउनु, अनि त्यति कुरा भयो। त्यसपछि नि मेरो पनि एक एउटा सही नागरिकतामा सही गर्न थियो।
हजुर हजुर।
अनि म यहाँ आएँ, सही गरेर गएँ। गएपछि भन्यो कि उहाँहरूले के भयो भने अब आज भएन रे, धेरैजना आएको छ, अनि उहाँहरू सबलाई राख्ने हो इलियासको भनाइ थियो। र इन्सपेक्टर साहबको भनाइ थियो कि त्यतिजना नराखौँ, यतिजनामा हुँदैन, अनि कम गरौँ। अब के भयो पछि भन्नुभयो त्यहाँ भयो कि अर्को दिन हुन्छ पञ्चायत।
तपाईँले यो विषयवस्तु राम्रोसँग बुझ्नु भएको छ नि अध्यक्षजी?
त्यति राम्रोसँग बुझेको छुइनँ, तर दुई ग्रुपमा झगडा भएछ। त्यही
आज छलफलको समय पनि थियो।
हिजो अस्ति हिजो मलाई फोन अस्ति फोन गर्नुभयो, बुझ्नु भएन?
हजुर।
उहाँले फोन गर्नुभयो इन्सपेक्टर साहबले, त मैले भने त्यहीँ गराइदिनु। अनि उहाँले के भन्नुभयो भने दुवै पक्षले भनेछ यहाँ गराइदिनु उसमा अनि वाडामा। त मैले भने ठिकै छ, दुईजना प्रतिनिधि पठाइदिनु होला, किनभने यिनीहरू धेरै आउँछ, आफैमा फेरि मारपिट गऱ्यो भने अप्ठ्यारो हुन्छ। अनि भन्यो ठिकै छ। अनि त्यसपछि हिजो मेयर साहब आउनुभयो कि, अनि हिजो पनि हाम्रो बैठक चल्यो, आज पनि बोर्ड बैठक।
हजुर। थोरै अलिकता मैले हजुरलाई जोड दिएँ कि अध्यक्षजी।
हजुर।
हजुर चाहिँ नर्मै रहनु होला, नरिसाउनु होला। यो विषयमा कस्तो आयो नि, उहाँहरूको आरोप छ, अब जो अर्को विपक्षीहरू छन् उहाँको, उहाँहरू नेपाली काङ्ग्रेस निकट भएको हुनाले चाहिँ वार्ड अध्यक्षजी पनि निरीह हुनुभयो र प्रहरी प्रशासन पनि निरीह छन् र यसमा चाहिँ वार्ड अध्यक्षजीको सहयोग चाहिँ मेरो विपक्षी तर्फबाटै छ। म अन्यायमा परेँ, मलाई झन् वार्ड अध्यक्षले पनि अन्यायमा पार्नुभयो भन्ने खाले प्रतिक्रिया आयो क्या।
त्यो सब गलत, त्यो सब गलत कुरो हो, कल्पित कुरो हो।
हजुर।
बरु उहाँहरू नै हाम्रो नजदिक हो, बुझ्नु भएन?
हजुर।
ऊ 9 नम्बरमा बस्छ त्यो अर्को झगडिया नि।
हजुर हजुर।
5 नम्बरको छैन पनि, त्यो केटीहरू 9 नम्बरको हो, बुझ्नु भएन?
हजुर हजुर।
तर भोटर चाहिँ 5 नम्बरको हो, तर बस्न 9-10 मा बस्छ, मलाई थाहा पनि हुँदैन त्यति।
हजुर।
रह्यो अर्को कुरो के छ कि हाम्रो बोर्ड बैठक भएकोले हिजै मैले इन्सपेक्टर साहबलाई फोन गरेर के भनिदियो भने हामी अलिक व्यस्त हुन्छौँ, तपाईँहरू नै दुवै पक्षलाई बोलाएर कसरी हुन्छ फैसला गरिदिनुहोस्।
हजुर, अनि के होला त अब अध्यक्षजी, हजुरको तर्फबाट के होला त यो विषयमा?
अब यो विषयमा त यही हो कि अब एकैचोटि अब यस्तो छ क्या, झगडा त झगडै भएको छ उनीहरूको, त एउटा सीमित मान्छे बोलाएर त्यहाँ गर्नुपर्छ। के गर्छ, 200 150 मान्छे लिएर आउँछ 100, त्यस्तोमा हुन्छ छलफल? तपाईँले भन्नु त।
हजुर हजुर।
त त्यसैले इन्सपेक्टर साहबले के भन्नुभयो भने जब इन्सपेक्टरले इलाका वडा कार्यालय इलाका उसले गर्न सक्दैन भने वाडामा मैले कतिजनालाई रोक्ने, 100 150 जना भएर आउँछ। अनि अर्को कुरो मेरो बोर्डको बैठक भएकोले पनि मैले इन्सपेक्टर साहबलाई भने कि मिलाएर यिनीहरूको जो जायज कुरो हो छलफल गराइदिनुहोस् भनेको छु। अब उहाँहरू जान, यो ग्रुप जान मान्दैन, ऊ ग्रुप जान मान्छ, के कारण हो? फैसला त मानिलिनु जहाँ पनि गराउँदा भइहाल्छ नि, के हो र?
हो, तपाईँको भूमिका के रहला सर? अब
यदि तपाईँ सही हो, हामी त दुइटै मेरो लागि बराबर हो नि। वार्डको जनता मेरो लागि, वार्ड अध्यक्ष भइसकेपछि मेरो लागि कुनै पार्टी सिलेक्ट हुँदैन, पहिले मेरो जनता हो, बुझ्नु भएन?
हजुर हजुर।
म त चाहन्छु दुवै दुवै कुरा बुझेर निष्पक्ष फैसला गरिदियोस् र आफूमा धेरै झगडा पनि नहोस्। किनभने अब 150 50 100 जना यताबाट आउँछ, 100 जना यताबाट ल्याउँछ, अनि त्यस्तोमा मारपिट हुँदैन भन्नु तपाईँले?
एकदम एकदम हुन्छ। कहिलेसम्म यो निचोड के अरे निष्कर्ष निस्किला हजुर?
निचोड त अब यस्तो छ नि, आजको 11 बजेको इन्सपेक्टर साहबलाई मैले भनेको थिएँ, उहाँहरू एक पक्ष त्यहाँ बसेको छ, त्यहाँ वडा कार्यालयमा एक पक्ष बसेछ, यो वडा कार्यालयमा भन्नु, इलाका प्रहरी कार्यालयमा एक पक्ष, एक पक्ष यहाँ बसेर निर्णय हुन्छ भन्नुहोस् त तपाईँ?
हुँदैन यसरी।
तपाईँ नै भन्नुहोस् विवेकजी।
कहिलेसम्म होला त अध्यक्षजी यो?
मेरो विचारमा एउटा जसरी हाम्रो इन्सपेक्टर साहबले भन्नुभयो नि, बढी मास नल्याएर ठिक ठिक्क 10 जना 15 जना आफ्नो लगेर 10-10 जना बसेर यदि फैसला गराउनु छ भने जहिले पनि गरिदिन्छ नि, त्यहाँ हजारौँको फैसला हुन्छ, त्यहाँ छलफल हुन्छ, उहाँहरूको किन छलफल गराउनुहुन्न, भइहाल्छ नि।
हजुर भनेपछि उहाँले न्याय पाउनुहुन्छ नि।
उहाँहरू चाहनुहुन्छ भिडभाड गरेर झगडा गरोस्, त त्यो राम्रो हुन्छ? तपाईँले भन्नु त विवेकजी।
त्यो हुँदैन, झै झगडा गर्नु त हुँदै हुँदैन। झै झगडा भएपछि हामीले मिलाएर लाने, यसलाई समस्याको समाधान गर्ने।
सुन्नु न, अहिले म यहाँ बसिरहेको छु, त्यहाँबाट मलाई के फोन आएको थियो, अहिले बोर्ड बैठकमा छु म, अहिले अहिले आएर हेर्नु यहाँ, बुझ्नुभयो?
हजुर।
अनि के छ, ए वाडामा गरिदिएन र जबरजस्ती, जब मलाई नै जबरजस्ती धम्की दिन्छ यिनीहरू, त अरूलाई के गर्छ भन्नुहोस् त?
त्यही त अध्यक्षजी, अब लास्टमा यो समस्याको समाधान होला कि हुँदैन?
समस्याको समाधान हुन्छ नि, मिलाएर जसरी भन्नुभएको छ नि हाम्रो इन्सपेक्टर साहबले, त्यो हिसाबले या उहाँलाई मनाएर 50-50 जना भन्नुहुन्छ कि 30-30 जना भन्नुहुन्छ, गएर आफ्नो मिलाउनु मिलिहाल्छ नि, किन मिल्दैन?
हजुर,
बरु मलाई पनि बस्नुपर्छ भने म पनि त्यहाँ आइदिन्छु।
ए हस् हस् हस्।
अब मानिलिनु बैठकमा बैठक छोडेर त भयो भन्नु त तपाईँ, बोर्डको बैठक पनि त जरुरी हो नि।
हो हो, हुन्छ अध्यक्षजी, हस् हस् हस्।
मेरो लागि दुवै बराबर हो कि केही होइन।
हस्
ल हस् त,